आजबाट नयाँ वर्ष विक्रमसम्म 2082 को सुरुवात। नयाँ वर्षको पहिलो दिनलाई देशभर विविध कार्यक्रम, शुभकामना आदान प्रदान र धार्मिक आस्थासहित हर्षोल्लासपूर्वक मनाइयो। सूर्यले मीन राशि समाप्त गरी मेष राशिमा प्रवेश गर्ने दिन परेकाले आजको दिनलाई वैशाख संक्रान्ति अथवा मेष संक्रान्ति पनि भन्ने चलन। नेपाललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नगरकोट भ्रमण वर्ष 2082 को उद्घाटन गर्दै नेपाली अर्थतन्त्रमा सुधार गरी संघीय लोकतन्त्रको सुदृढीकरणसहित नेपाली जनताले चाहेको तीव्र विकासको आकांक्षा पूरा गर्नु सबैको साझा दायित्व भएको धारणा। विकासको प्रमुख आधारशिला पर्यटन क्षेत्र भएको बताउँदै स्थानीय पर्यटन क्षेत्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जोडी आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्नेमा जोड। वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको नेकपा एमालेद्वारा स्पष्ट। सरकार परिवर्तन सम्बन्धी प्रचण्डको अभिव्यक्ति सरकार बाहिर हुँदाको कुण्ठा र पीडाबोध मात्र भएको निष्कर्ष एमाले सचिवालय बैठकले निकालेको उपमहासचिव प्रदीप गेवालीद्वारा जानकारी। आपराधिक घटनालाई जनतामा आएको जागरण भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति पनि आपत्ति। शैक्षिक सत्र 2082 को विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। आजदेखि सुरु भएको विद्यार्थी भर्ना अभियानको शुभकामना दिँदै समृद्धिको एक आधारका रूपमा शिक्षा क्षेत्र रहेकाले गुणस्तरीय र रोजगारमूलक शैक्षिक जनशक्ति उत्पादनमा शिक्षाका सबै अभियन्तालाई लाग्न अनुरोध। सबै शिक्षण संस्थालाई उत्कृष्ट ज्ञान केन्द्रका रूपमा विकास गरी शिक्षालाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने माध्यम बनाउनु पर्नेमा जोड। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघद्वारा नयाँ वर्षको दिन पनि काठमाडौँमा प्रदर्शन। आफूहरूसँग भएका सहमतिकै आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने महासंघको अडान कायमै। विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै जारी आन्दोलनले नयाँ शैक्षिक सत्र प्रभावित हुने अनुमान। नेपाललाई पर्यटनको हब बनाउनु पर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सोमबार लमजुङको स्मार्ट भिलेज घलेगाउँमा आयोजित पर्यटन रजत जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटनबाट समृद्धि हासिल गरेर गरिबी अन्त्य गर्ने सरकारको सपना रहेको धारणा। नेपालका सबै गाउँहरू पर्यटनको सम्भावना बोकेका गाउँहरू रहेको भन्दै विकासबाट जीवनस्तर उकास्न सकिने जिकिर। नयाँ वर्षको पहिलो दिन ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढीमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्यो। अन्य दिन पर्यटकको चहल पहल बढे पनि नयाँ वर्षका दिन संग्रहालय हेर्न घुइँचो लाग्ने गरेको युद्ध संग्रहालयका प्रमुख वैकुण्ठ कुमार कार्कीद्वारा जानकारी। सिन्धुलीगढीको अवलोकनका लागि नेपालको काठमाडौँ, रामेछाप, दोलखा, काभ्रेका साथै पूर्वी नेपाल र मध्य तराईका जिल्लाका साथै विदेशबाट पनि हजारौं पर्यटक पुग्ने गरेको भनाई। नेपाली राष्ट्रिय धर्म, संस्कृति र समृद्धिको लागि एकपटक फेरि नेपाली कंग्रेसमा पुनर्जागरण जगाउनुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना सन्देश जारी गर्दै कंग्रेसका इमान्दार साथीहरूको सक्रियता बिना पार्टीमा नैतिकताको राजनीतिक भावधार बनाउन सम्भव नभएको धारणा। कुनै कारण देखाएर कंग्रेस महाधिवेशनलाई टार्न खोज्ने काम आत्मघाती हुने भन्दै यसतर्फ सचेत रहन पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह। नेपालमा राजतन्त्रको भविष्य समाप्त भइसकेको नेकपा एमालेका सांसद गोकुल बास्कोटाको टिप्पणी। नेपाल लोकतन्त्रको राजमार्गमा आफ्ना कमजोरी र त्यसका सबल पक्षलाई थप व्यवस्थित, परिमार्जित र दृढ निश्चयका साथ नेपाली समाजलाई अगाडि बढाउन दृढतापूर्वक लागिरहेको भनाई। लोकतन्त्रमा मात्रै पत्रकारिताको जीवनको स्वतन्त्रता, सार्थकता र सुनिश्चितता हुन्छ भन्ने कुरालाई गम्भीरतापूर्वक आत्मसात गरेको छ भन्नेमा आफू विश्वस्त रहेको उल्लेख। युक्रेनको सहर सुमीमा घातक रुसी आक्रमणको अमेरिकासहित पश्चिमा मुलुकहरूद्वारा निन्दा। रुसी क्षेप्यास्त्र आक्रमणबाट दुई बालबालिकासहित 34 जनाको मृत्यु हुनका साथै 117 जना घाइते भएकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा खण्डन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सुमीमा नागरिकहरूको निर्मम हत्या गरेर अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको युरोपेली मुलुकहरूको आरोप। नेपालले आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा लगातार दोस्रो जित निकाल्यो। माथिल्लो मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपालद्वारा ओमनमाथि 8 विकेटको सहज जित दर्ता। नेपालले अब तेस्रो खेलमा बुधबार हङकङसँग खेल्ने। नेपाल अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी यस छनौटमा शीर्ष हुने टोलीले आगामी वर्ष हुने आइसिसी अन्डर-19 विश्वकपमा छनौट हुने।